अब यति धेरै कुरा आइसक्यो लेखनको विषयमा, उहाँको पुस्तकको विषयमा धेरै हिसाबले अगाडि कुरा भइसक्यो। यो पुस्तकको विषयमा मैले के बोल्ने, उहाँसँगको कुराकानीमा मैले यही भनेको थिएँ, यो पुस्तक मलाई पनि पढ्न रुचि लाग्छ। अघि सरले भन्नुभयो लेखक पनि हो। यो चाहिँ कस्तो रहेछ भने मानिसले आफूलाई अभिव्यक्त गर्न खोजिरहँदाखेरि आफूले धेरै अभ्यासहरू गरिन्छ। मैले पनि धेरै अभ्यासहरू गर्दै आउँदा एउटा आफूलाई र आफूले पाएको ज्ञानलाई चाहिँ सहज रूपमा मानिसहरूमाझ अथवा मासमा पुग्नको लागि चाहिँ मेरो अरू लेखन अथवा अरू अभ्यासहरू साधनाभन्दा चाहिँ अभिनय अलिकति मलाई सहज लाग्यो। त्यसलाई चाहिँ मैले निरन्तरता दिएको हो, नत्र नाटक, अरू कविता आदि इत्यादिलाई चाहिँ बेला मौकामा मात्रै मैले आफूलाई त्यहाँनिर राखेको छु। त्यस कारणले मैले त्यो परिचय चाहिँ अप्ठ्यारो लाग्छ, म आफूलाई अभिनेतै भन्छु। त्यस कारणले एउटा अभिनेता भएको हिसाबले चाहिँ मैले विभिन्न प्रकारका पुस्तकहरू पढ्न मलाई रुचि लाग्छ। एउटा पाठकको हिसाबले यो पुस्तकलाई मैले हुन्छ म पढ्छु, तर यस विषयमा म बोल्न चाहिँ नि मलाई आउँदैन, यो विषय मलाई नलाउनुहोस्, मैले पनि लेखिकाज्यूलाई भनेको थिएँ होइन। एउटा उहाँले रिक्वेस्ट गर्नुभयो अनि हुन्छ म पढ्छु भने। पढिसके पछाडि हिजोसम्म पनि कुरा भइरहेको थियो। मैले आफूलाई कहाँनिर पाएँ त, अर्थात् यो सफलताका 27 सूत्र, सफलता केलाई भन्ने, जीवन नै एउटा अभ्यास हो। मैले पनि भन्छु जीवन चाहिँ एउटा अभ्यास गरिरहने कुरा हो। त्यसलाई हामी सहज तरिकाले सोच्छौँ अथवा त्यसलाई आफ्नो सोचअनुसार अगाडि बढिरहेको छ, त्यसलाई सफलता मान्ने कि नमान्ने, अथवा खुसीलाई सफलता मान्ने कि नमान्ने, अर्थात् मान्छेको सपना सगरमाथा चढ्नुलाई सफलता मान्ने कि नमान्ने, अवतरण पनि त गर्नु पर्यो होला होइन। उचाइमा पुग्नु मात्रै एउटा सफलता मान्ने कि त्यसबाट आफूमा फेरि धरतीमै अथवा एउटा सतहमा अथवा जमिनमा आइपुग्नुलाई पनि हामीले सफलता मान्ने भन्ने कुराहरू हुँदो रहेछ। त्यस कारणले चाहिँ मैले जीवन सारा अभ्यास नै यो एउटा जीवन नै एउटा अभ्यास हो। त्यसमा चाहिँ नि कति सूत्रहरू चाहिँ नि आफूलाई लागु होला, कति सूत्रहरू यहाँ उहाँले भन्नुभएका, कति उहाँको सोच, उहाँको चिन्तनबाट आएको बुँदाहरू चाहिँ नि यो चिज हरेक मान्छेलाई नलाग्नु सक्ला मेरो कुरा चाहिँ। किनभने मान्छे एक्लै हुँदैन, मान्छे समाजसँग हुन्छ, समाजको आफ्नो चिन्तन हुन्छ, आफ्नो सोच हुन्छ। समाजमा बसिसकेपछि समाजको आफ्नो विश्वास पद्धति हुन्छ। त्यो अनुसार एउटा समाजमा म बसेको छु भने त्यो समाजमा मैले जीवन हेर्ने, मैले घाम हेर्ने, मैले पानी हेर्ने मेरो सोच पनि फरक हुन्छ। तर त्योभन्दा अलिकति परबाट प्राकृतिक हिसाबले नै अलिक परबाट त्यही घामलाई मैले फरक तरिकाले अनुभूति गरिरहेको हुन्छु र मलाई मेरो हेर्ने तरिका, मेरो सोच्ने तरिका अलिकति फरक हुन्छ। यो चाहिँ प्राकृतिक हिसाबले हेर्दाखेरि पनि यो चाहिँ म अभिनेता भएर चरित्र निर्माणको कुरालाई नजिकबाट लिएर हेर्दाखेरि चाहिँ मैले काठमाडौँ बसेर हेरेको घाम र मैले भोजपुर बसेर हेरेको घाम मैले फरक भन्न पाउँछु त्यो प्राकृतिक हिसाबले। त्यसकारण मेरो सोच्ने तरिकाहरू पनि मसँग फरक हुन्छ होला जस्तो लाग्छ। अनि मैले सोच्ने तरिका मेरो फरक भइसक्यो, त्यो मैले अनुभूति गर्ने कुराहरू अलिक फरक भयो नि त। त्यसकारण मेरो सपनाहरू पनि फरक भएर जान्छ होला। त्यो ठाउँ अनुसारको हिसाबले फरक फरक हुँदै गइसकेपछि नै होला सायद यो हामी गतिशील भन्छौँ, यो गतिशील समयमा हामी दौडिरहेको हुन्छौँ र त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई एकदम स्वप्निल बनाइरहेको हुन्छ ठाउँ अनुसार, र त्यसले चाहिँ त्यो सपनातिर जाँदाखेरि कहीँ न कहीँ ती कुराहरूमा चाहिँ नि मानिसलाई लाग्दो म चाहिँ नि अप्ठ्यारोमा फसेँ, मैले बेकार सोचेछु भन्ने। तर ती कुराहरूलाई चाहिँ उहाँले जसरी लेखिदिनु भएको छ बुदागत हिसाबमा, त्यो चिजले चाहिँ मानिसहरूलाई एउटा ठाउँमा सहयोग पुरा पुग्छ होला भन्ने मलाई लाग्छ। र उहाँलाई यसैको लागि पनि धेरै धेरै धन्यवाद, आभारी भन्न चाहन्छु। र म एक अभिनेताको हिसाबले चरित्रहरू खोजिरहँदै अथवा यो समाजको चिन्तनहरू खोजिरहँदै जाँदाखेरि चरित्रलाई हेर्ने दृष्टिकोण अथवा मानिसले मानिसलाई हेर्ने दृष्टिकोण अथवा यहाँभित्र भएका समाजलाई हेर्ने दृष्टिकोणहरू बनाउनमा पनि यो केही कुराहरूले चाहिँ नि सहयोग गर्छ भन्ने मलाई लागेको छ। सबै कुरामा सहमत हुन सकिन्न होइन, किनभने मैले अघि भने केही कुरामा मेरा पनि असहमतिहरू होलान्। त्यो असहमति कुराहरू चाहिँ आफैमा मैले राखेको छु। किन भन्दाखेरि त्यसले मलाई भोलिपल्ट फेरि त्यसलाई अध्ययन गर्दा त्योसँग अथवा मेरो भोगाइले फेरि त्यो कुरालाई भोलि सहमत हुन पनि म सक्छु होला। किनभने आजको मेरो भोगाई, आजको मेरो अध्ययन, आजको मेरो यो यात्राले मलाई केही कुराहरूमा चाहिँ उहाँसँगको म असहमति हुँला, तर त्यो कुरा भोलि मेरो यात्राले फेरि सहमतिमा पनि जान सक्छु। यही भन्न चाहन्छु र यो अवसर दिनुभयो, म सबैप्रति आभारी छु, अग्रजहरूप्रति आभारी छु। धन्यवाद। हस्।